मुला, गाजर, काँक्रा होइन, किनभने यो सलादको रूपमा खानै पर्छ, खाएन भने स्वास्थ्यलाई असर गर्छ। मासु मिठो छ आन्टी?
मिठो।
मुला सानो घाँस हाले त यो। कतिदेखि यो मोबाइल फोन आयो नि साथीहरू, त्यहाँबाट सबजना बिजी क्या। एक हो कति मिलेको यता नानीले भन्नेमा यस्तरी हावा फालेको क्या आमा। चिसो पानी हेर्दा हेर्दा हेर्नुहोस् न साथीहरू, यत्रो। हेलो हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ आज साउने सग्राती, हजुरहरूलाई साउने सग्रातीको धेरै धेरै शुभकामना। सँगै साउने सग्राती मनाउनको लागि हाम्रो धेरै पाहुनाहरू पनि आउँदै हुनुहुन्थ्यो, तर पाहुनाहरू आउन चाहिँ ढिला भयो, ठ्याक्कै 1 बजेछ। त्यो भएको कारणले भोक लाग्यो, पेटमा मुसा कुदिसक्यो। त्यही भएको कारणले अब चाहिँ खाना खान लागिरहेको छौँ साथीहरू। हजुरहरूको के कस्तो भयो? सबैजनालाई धेरै धेरै शुभकामना।
एकदम।
खाना बनाउनु मान्छे है, यता हेर्नुहोस्, यता खाना चाहिँ हाम्रो यता रेडी भइसकेको छ। यसरी खाना तयार भइसकेको छौँ हामी तिनजना मात्रै।
मुला पनि छ।
मुला पनि छ, मुला, गाजर, काँक्रा होइन, किनभने यो सलादको रूपमा खानै पर्छ, खाएन भने स्वास्थ्यलाई असर गर्छ। खाना खान आउनु अङ्कल, अङ्कल पुरा मोबाइल चलाएर बसिरहनु भएको छ। खाना खान लागिरहेको छौँ है साथीहरू।
हो नि त। भात त
कस्तो छ मासु? मिठो छ आन्टी?
मिठो।
चुवाक छ। आफै भान्से आफै खान्छे अनि आफै राम्रो मिठो पनि भन्छ। भन्छ होइन, भन्नुहुन्छ। मैले फेरि त्यो भाषा मिलाउनु मात्रै खोजेको।
साह्रै मिठो रहेछ आजको त।
गम गम खाने हो। कसको पोइको कमाइ भन्छ, तर पोइको कमाइ होइन, आफ्नै कमाइ, आफ्नै कमाइ।
आफ्नै कमाइ।
दियो यो पोइले।
साथीहरू हेर्नु कतिसम्म झुट बोल्नु भएको।
सुचो सुचो पोइ छ क्या मेरो, सुचो पोइ।
पोइ होइन, पोइ होइन, लो स्वास्नी चाहिँ छुच्चो जस्तो देखाएको यहाँ चाहिँ भिडियोमा चाहिँ।
यति राम्रो मान्छेलाई
बुढाबुढीको रमाइलो गफ हो साथीहरू, यस्तै हो।
ठ्याक्कै हामी चाहिँ 12-1 बज्यो खाना खानु लाग्छौँ, सुटिङमा जस्तै भयो आज पनि दिलदिलै।
मिठै छ आजको मासु।
एकदम मिठो छ। हामी चाहिँ राँगाको मासु खाइरहेको छौँ है, तामाङ परियो, त्यही भएर खसी ससी अब कति खानु बसी बसी होइन, आज महँगो पनि छ।
महँगो छ फेरि, महँगो पनि छ क्या।
आज चाहिँ राँगाको होइन, कहिले काहीँ टेस्ट गर्नु खसी पनि सधैँभरि मिठो हुँदैन क्या।
मासु मिठो त ठुलो जनावरकै हो नि, कहाँ त्यो सानो त त्यो 35 दिने त कामै गर्दैन नि।
अन्त यो पनि झ्याप्प ज्यानमा लाग्छ, हजुरहरूलाई पनि मनपर्छ होला होइन, हामीलाई त अति नै हो। म चाहिँ मासुको स्वादले गर्दा दाल हाल्नै बिर्सिरहेको छु। ह्याप्पी साउने सग्राती है।
साउने सङ्क्रान्ति पाहुना ल ल
हाम्रो पाहुनाहरू यहाँ आइपुग्नु भएको छ बल्ल बल्ल मासु खानुलाई।
खाँदैछौँ मासु।
यहाँ यो अकबरे खुर्सानी अर्ग्यानिक, यता पनि ह्याप्पी सग्राती, अनि यो ढेँडे खुर्सानी, ए के जाति खुर्सानी, मुला आमा सानो घाँस हाले त यो।
अन्त झमाझम यसलाई बाहिर लानु
3 वर्षमा माइत आउने मान्छे कि 4 वर्ष,
झन् थोरै लाएर खाँदा। हो, त्यसो देखाइदिनु त।
त्यो पनि ज्वाइँ नलिएर, ज्वाइँ चाहिँ घरमै छोडेर आउनु भएछ, के गर्नु र। साथीहरू यहाँ टिकटक हुँदैछ, टिकटक बन्दैछ यतातिर चाहिँ, यतातिर पनि टिकटक बन्दैछ। टिकटकदेखि यो मोबाइल फोन आयो नि साथीहरू, त्यहाँबाट सबजना बिजी क्या, एकअर्काको त मतलबै छैन। वर्षदेखि एक वर्षमा भेट उठे गफ गर्नु त कुरै छैन। टिकटक एकदम ठिक छ। हाँसौँ हाँसौँ हाँसौँ। आहो कति मिलेको। यता नन्दा, यता भाउजू, यता नन्दा, हेर्नुहोस् है यहाँ साथीहरू। ल पनि त हौ केले जोत्छ यहाँ, हेर्नुहोस् न साथीहरू, यहाँ केले जोतेर मकै हालेको हो भनेर हामी चाहिँ जिज्ञासामा छौँ हाम्रो साथीहरू होइन। यहाँ चाहिँ गोरु पनि छिर्दैन, ट्र्याक्टर पनि छिर्दैन, यहाँ पक्कै पनि मान्छे नै छिर्या होला। बोडी हाम्रो जस्तै हुन्छ के, यो नेपाल हो।
च्यानलको नाम रे भाइलाई।
च्यानलको नाम रन्जिता युट्युब च्यानल, भरे हेर्नु ल। कस्तो अनुभव भइरहेको छ उकाली ओह्राली भन्ज्याङ चौतारी?
म त खै कस्तो कस्तो यहाँ खुट्टा दुखाएर मर्ने बेला हुन्छ क्या, हेर त
मोटी हुनु पनि गाह्रो छ होइन, हिँड्नुलाई गाह्रो हुन्छ, त्यही भएर म चाहिँ हल्का दुब्लाउँदैछु।
ए खसीलाई घाँस त्यो बाखुलोहरू काटेको
खसीलाई
मर
आयो मरे, खसीलाई घाँस भन्नुहुन्छ यहाँ हाम्रो फुपूले। साउनमा चाहिँ एकदम रमाइलो भइराखेको छ, साउन 1 गते।
हजुरहरूको के कस्तो भएर बित्यो? हाम्रो चाहिँ यस्तै छ है। पान मिठो के अरे,
चुनाको चुनाको भनेर
किन त्यसो भनेको नानीले,
नानीले बाउले ठक्कर भनेर गीत पनि
बाउले थप्पर हे माया हानिदिन्छ
थप्पड हो कि ठक्कर।
गालामा पान मिठो। हामी चाहिँ यो प्राय झर्ना हेर्न जाइरहेको हुन्छौँ कि साथीहरू, हेर्नुहोस्।
गाडी नपाएर हामी त
मेसेज हो कि फोन हो भनेर म त सुई सुई आएको। वाउ, कति राम्रो झर्ना। झर्नाको चिसो पानी।
घरबाट आउँदा
यो झर्नामा चाहिँ सधैँ सधैँ आउनु मन लाग्छ साथीहरू, त्यो भएर आज पनि आएको। हामी ग्रुपै फ्यामिली नै आएको छौँ। एकदम रमाइलो लागिरहेको छ। एकदमै गाउँ साइडमा होइन, सबै कुरा पाइने ठाउँ के, आनन्द शीतल एकदम। त्यो ठाउँ त स्वर्ग जस्तै लाग्छ हौ साथीहरू। साँच्ची हो, हजुरहरू पनि नजिक हुनुहुन्छ भने आउनु होला है टोखामा, टोखा होइन उमा टोखाको के भन्छ अरे यो झोरको झर्ना। ल ल ल ल ल ल बगेर यहाँ तल झरेर त्यहाँबाट गएको छ। यता झर्ना, हाम्रो साथीहरू चाहिँ उता हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् यसरी झर्ना झरेको। हेर्नुहोस् है साथीहरू, झर्नामा आएको ठ्याक्कै पानी परेर माथिबाट नि पानी, झर्ना पनि आएको, कति रमाइलो छ एकदमै। यसरी हामी चाहिँ ओठमा बसिरहेको,
होइन।
घट्न बेर छैन के त्यसरी बच्चाहरू उहाँ नजिक नजिक गख, म साह्रो डर लाग्छ। साथीहरू हेर्दा हेर्दा हेर्नुहोस् न झर्ना कति ठुलो भएको नि, यत्रो भयो भने पानी परिरहेको छ नि त, त्यो भएको कारणले यत्रो। अब त यहाँ गएर खेल्न सक्ने अवस्थै छैन। हेर्दा हेर्दा हेर्नुहोस् न साथीहरू, यत्रो भला आयो कि पानी परेर है, यत्रो। ए आमा, ए भगवान्, यहाँ तल झन् यत्रो आइरहेको पुरा कत्रो है। पानी परेर झर्ना यति ठुलो भएको छ यहाँ। अघि त सानो थियो, अहिले त पुरै धमिलो पो धमिलो पानी, भिज्यो, हल्का हल्का भिज्यो होइन, यस्तै छ।
धमिलो आएको छ।
अब चाहिँ हामी फर्किन्छौँ किनभने पानीले गर्दा खासै घुम्न पनि पाइएन। घुम्ने आमा कत्रो हावा फाले हो कि त्यो क्या, आमा ओ my God, साह्रै रमाइलो छ साथीहरू, एकदमै रमाइलो, एकदमै खुसी छु। फाइनली साथीहरू हामी चाहिँ अब भिडियोको अन्तिममा आइसकेको छौँ र हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र हजुरहरूको साउने सङ्क्रान्ति कस्तो भयो? हाम्रो चाहिँ त्यस्तै यस्तै भयो होइन। र हजुरहरूले यो हप्ताको सहरिया बुहारी 84 भाग त हेरिसक्नु भएको छ र के कस्तो भएको छ भन्ने कुरा हजुरहरूले थाहा पाइ पनि सक्नुभएको छ। र उता बसन्तेले चाहिँ होइन हाम्रो घरमा गएर मधुसँग किन बिहे हुन दिएन भन्ने कुराहरू सबै थाहा पाइसकेको छ। र शिशिरका बाले चाहिँ उता मधुको के अरे बसन्तेको आमालाई सबै कुरा पोलहरू खोलिदिइसकेको छ। मधु विधवा केटी हो, यस्तोसँग बिहा गर्नुहुन्न भनेर होइन सबै पोलजोस गरेर पनि अहिले चाहिँ बसन्तेको आमा चाहिँ माइत गइसकेको छ अवस्था। अब साथीहरू अब के होला कस्तो होला हजुरहरूले हेर्दै जानुहोला होइन। पक्कै पनि बसन्ते र मधुको बिहे त 100% नै हुन्छ, त्यो म गराएरै छोड्नेछु। हजुरहरू हेर्न चाहिँ नछुटाउनु होला है भन्दै अनि आज हामी यतातिर यति ग्रुपहरू घुमिरहेका छौँ होइन, घुमघाम चलिरहेको छ। साउन लागेदेखि यस्तै छ, रमाइलो भइरहेको छ। हजुरहरू पनि रमाइलो गर्नुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला, जस्तो सुकै पीडा टेन्सनमा पनि। ल यति भन्दै अहिलेको लागि चाहिँ म बिदा चाहन्छु। हजुरहरूसँग फेरि पनि अर्को भिडियोमा आउने बाचा गर्दै हजुरहरू आजको लागि चाहिँ भिडियो यति नै। फेरि पनि हजुरहरू सामु जोडिने नै छु भन्दै अहिलेको लागि चाहिँ बाई बाई। एकचोटि सरर हेरिदिनु होला यो ठाउँ पनि।